हास्य कलाकार हरिवंश आचार्यले आफ्नो जन्मथलो काभ्रेको पनौती स्थित शङ्खुबाट उनको आगामी फिल्म हरिबहादुरको जुत्ताको छायाङ्कन शुभारम्भ गरेका छन्। सोमबार अर्थात् आज बिहान भक्तपुरको सूर्यविनायक मन्दिरमा मुहुर्त पूजा गर्दै शङ्खुबाट छायाङ्कन थालिएको हो। 45 दिनसम्म यो फिल्मको छायाङ्कन काभ्रे र काठमाडौँका विभिन्न लोकेसनमा हुने निर्माता स्रोतले बताएको छ। पहिलो दिन हरिवंश र उनकी पत्नीको भूमिका निर्वाह गर्ने कलाकार रोशनी सापकोटाको दृश्य छायाङ्कनसँगै प्रोजेक्ट सुरु भएको छ। दिपेन्द्र के खनालले निर्देशन गर्ने फिल्ममा हरिवंशसँगै प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, किरण केसी र मुरलीधरको शीर्ष भूमिका हुनेछ। सरोज ओली र मोहित वंश आचार्यले निर्माण गर्ने फिल्म एमएस मोसन पिक्चर्सको ब्यानरमा तयार बन्नेछ। फिल्मको प्रदर्शन मिति भने छायाङ्कन सकिएपछि मात्रै घोषणा गरिने बुझिएको छ। सामाजिक र हास्य कथावस्तुमा बन्न लागेको फिल्म महजोडीको चर्चित पात्र हरिबहादुरको पात्रबाट प्रभावित हुनेछ।